जय मसीह। आज 17 सेप्टेम्बर 2019, तदनुसार 31 भदौ 2076 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उत्तर दिइएका प्रार्थनाहरू। आज हामी परमेश्वरको वचन मत्ती 7:7-11 पाठ गर्नेछौँ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उगारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उगारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। आमेन। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। मत्ती 21:22। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। एउटा सार्वजनिक कम्पनीको कार्यकारी अध्यक्ष पदबाट अवकाश प्राप्त गरिसकेपछि मैले आफ्नो कामको चुनौतीहरू र क्रियाकलापहरूलाई धेरै नै सम्झना गर्न थालेँ। उक्त खालीपनलाई भर्नको निम्ति मैले एक दिन परमेश्वरसँग मार्गनिर्देशन र मेरो प्रशस्तताको समयमा गरिने सेवकाईको बारेमा स्पष्टता पाउनको निम्ति प्रार्थना गर्न थालेँ। तब एक दिन इस्टरको वचन सुनिरहेको समयमा परमेश्वरले मलाई कैदीहरूको निम्ति एउटा पुस्तक बनाउने उत्साह दिनुभयो। यो पुस्तकको उद्देश्य कैदमा रहेका मानिसहरूलाई परमेश्वरको वचन र ख्रीष्टको प्रेममा डोर्याउनु थियो, जसमा बाइबलका पदहरू र क्रिस्चियन विश्वासका संक्षिप्त सारांश लेखिएको हुन्थ्यो। आजको मितिसम्म करिब 2 लाख जति उक्त पुस्तकहरू अमेरिकाभरि रहेका 343 जेलभित्रका कैदीहरूमाझ हामीले बाँड्न सकेका छौँ। साँच्चै परमेश्वरले प्रष्ट साथ मेरो प्रार्थनाको उत्तर सुन्नुभयो। यद्यपि म यो दिशामा यसरी निर्देशित हुनेछु भनेर कहिले कल्पना गरेको थिइनँ। परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ र तिनको उत्तर दिनुहुन्छ। कहिलेकाहीँ ती उत्तरहरू हामीले सोचे अनुरूप हुन सक्दछन्। अन्य अवस्थामा जटिलता बीच नसुनिएको सरह पनि ती हुन सक्दछन्। कहिलेकाहीँ हामी केही समय बितेपछि मात्र ती प्रार्थनाका आवश्यकता र महत्त्वलाई बुझ्न सक्दछौँ भने कुनै बेला ती प्रार्थनाको उत्तर आउँदै नआएको सरह पनि आवाज हामीलाई हुँदछ। तर जस्तो अवस्थामा पनि हामी एउटा कुरामा निश्चित हुन भने सक्दछौँ कि परमेश्वरले हाम्रो भलाइको निम्ति उत्तम कुरा चाह गर्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले जहिले मेरो प्रार्थनालाई सुन्नुहुन्छ, कहिलेकाहीँ अचम्मित तरिकाले पनि सुन्नुहुन्छ। प्रार्थना। प्यारो प्रभु, हाम्रा प्रार्थनालाई सुन्नुभएर उत्तर दिनुभएको निम्ति धन्यवाद। कहिलेकाहीँ हाम्रा अपेक्षाभन्दा फरक भए तापनि तिनका उत्तर अथवा नतिजालाई हर समय स्वीकार गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक म्याक्स मार्डिक, कोलोराडो, अमेरिका। आजको प्रार्थनाको विषय जेलमा रहेकाहरूको निम्ति।